Morning everyone, welcome back to another video. It's me Subhash Sunar Vlogs. So I thought सन्चै आराम हुनुहुन्छ होला, म fit and fine. So आजको new day with the new vlog चाहिँ सबैलाई स्वागत छ, स्वागत स्वागतम स्वागतम। सो अनि चिसो चाहिँ वाइल्ड छ त केटा, तर मलाई चाहिँ त्यति साह्रो भएको छैन, तिमीहरूलाई भयो होला। घाम पनि लागेन, आज त 7 बजिसक्यो। अब घर गएर वर्कआउट हान्नु छ। अनि हिजोबाट चाहिँ हाम्रो एक्जाम पनि सकियो, अब रिजल्ट के आउँछ सो देखाउने छु तपाईँहरूलाई होइन। फर्स्ट टर्ममा त वाइल्ड बिग्रेको थियो, यसपालि चाहिँ ठिक ठिकै भएको छ। अब मार्क्स कतिको आउँछ हेरौँ। अनि आजको भ्लग के कस्तो हुन्छ त? धरतीमा म मात्रै यस्तो व्यक्ति होला कि जो एक थाल भात खाएर वर्कआउट हान्न आएको छ, आफै खतरा नि त थेत। अनि केटा म चाहिँ वर्कआउट हान्नु लाग्छ, अब मेरो वर्कआउट गर्ने ठाउँ यहीँ हो, अब वर्कआउट हान्नुपर्ने हुन्छ। अनि केटा मैले चाहिँ अहिले चाहिँ यो के अरे अब टक्क त्यो घरमै त्यो यताउति त्यो सामानहरू बनाएको छु। यो चाहिँ बाइसेपको लागि, यो चाहिँ टक्क अहिले देखाउँछु तिमीहरूलाई होइन, यो कसरी हान्ने के हो कसो हो है। वर्कआउट भिडियो चाहिँ त्यति साह्रो बनाउन्न म, देखाउन्न हे ला झ्याउ लगाइरह मलाई। वर्कआउट भ्याएर चाहिँ तिमीहरूसँग टक्क भेट्छु म, त्यही होला। वर्कआउट सकिसक्यो होइन, अनि यसो बडी कन्डिसन पनि देखाइदिउँ होइन। अब चाहिँ खाना खानुपर्ने हुन्छ यसो लाएर होइन। कस्तो छ मेरो बडी कन्डिसन यसो कमेन्ट हान होइन। यो वाला पोज चाहिँ बिर्सेँ केटा मैले, त्यो केटा यतिको ज्यान बन्छ कि जिम नगए पनि, त्यही होला। सो केटा हो म चाहिँ अब वर्कआउट हानेर आएर नि टक्क खुट्टा सुट्टा धोएर हातमुख धोएर लुगा सुगा ड्रेस सेसप सब चेन्ज हानिसकेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। खानामा चाहिँ छ दाल र आलु, आलु पनि त्यो कस्तो टाइपको भन्नु न, खै कस्तो टाइपको ग्रेभी टाइपको, ग्रेभी। अनि तिमीहरूलाई चाहिँ एउटा राजको कुरा चाहिँ बताउन जाँदैछु। मैले यो क्यालेक्सानीको यो स्ट्यान्ड चाहिँ कसरी सिकायो भने चाहिँ तिमीहरूलाई नदेख्ला, अब देखाएको छ कि नै होइन। मैले चाहिँ पहिला यहाँनिर यस्तो गरेर सिकाएको थिएँ कि, यस्तो गरेर यसरी सिकाएको थिएँ कि। बुझ्यो नि केटा हो? त्यो त नि हाम्रो खाना खाँदै हुनुहुन्छ त। खाना खाने मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ।
खाने बेला
हेलो यता हेर्नु न।
ल त्यही हो केटा हो। खानामा चाहिँ के छ भन्छौ भने आलु र दाल छ। अनि टक्क खानु पर्ने हुन्छ। वर्कआउट गरेर खाना खानुको मजै छुट्टै छ नि। तिमीहरूलाई के थाहा, तिमीहरू 10 बजीसम्म सुत्नेलाई त्यस्तो कुराहरू त बुझिराख्नुपर्छ नि केटा हो। अब म चाहिँ खाना खान्छु। ए ल खानामा त खतरा चिजहरू पनि पर्दो रहेछ त नि। आपै यो तरकारी पकाउने मान्छे को हो?
म के गर्छस्?
कपालै हालिदिने त। अनि
आमा कपाल ठुटो छैन, अब के टाक्लु बनाउनु पर्यो?
कसको कपाल चाहिँ पर्यो त? बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिला भने जस्तै यहाँ ठुटो कपाल कसको आयो?
2000 years later.
हेर हाम्रो धोल्बे यता हेर्दैछ टुलु टुलु। भतिज के छ हाल खबर?
खै त्यही पनि मलाई आज भोलि ठुलो हुन्छ।
भतिज
पहिला पाइट मात्रै लाउँदाखेरि
ल भनिदेऊ छोरा, ए गरिदेऊ।
पाइट मात्रै लाउँदा टपक्क
चाहियो रे के उसलाई?
पहिला घटेर मैले यो बनाएँ, यो लाउँदाखेरि टिपिक्क हुन्थ्यो।
के हो यो? के हो? के हो यो?
अहिले त्यही पनि ठुलो हुन्छ।
आइज, आइज, माथि आइज, भतिज, भतिज, हाम्रो भतिज यता हुनुहुन्छ। ए ल ल ल गर्दैन।
उसले पनि
ए
Hello, welcome back to my YouTube channel भनिदेऊ न सानो दिदीले भन् त।
ए यता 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 यता, ध्यान ध्यान इधर। आइज माथि, आइज माथि, माथि आइज छिटो। हस्के हसक बहादुर हसक्क परे अरे। ल यहाँ माथि आऊ, माथि माथि आऊ छिटो, माथि आऊ, माथि आऊ, माथि आउनु छिटो, माथि आऊ न।
मिल्यो भन्यो भने घरमा ल्याएर नुहाइदिएर कपाल गम्छाले पुसेर सुकाएर लगेर फेरि काट्न लाग्छ।
ओइ पोक्चे, ओइ पोक्चे, ओइ।
त्यो कपाल कहिले नचलाउने हो र?
केटा म चाहिँ अघि नै खाना खाएर चाहिँ पुरा फ्ल्याट भएर रहेछ।
कपाल भन्ने चिज त एक महिनामा फेरि आउँछ दारी
उहाँको यहाँको अब
अनि गेम हान्दै बसेको बिर्सेको त। अनि भ्लग बनाउनु कहाँ भाग्यो हौ?
480 लाग्छ उहाँ।
ल ल ल झऱ्यो, ए झऱ्यो। कहाँ भाग्यो हौ सरजी? कहाँ भाग्यो?
उहाँ गएर महँगो लाग्छ, पैसा छैन।
यहाँ आऊ, यहाँ आइज, यहाँ आइज। भाग्यो ओइ, भाग्यो। कहाँ भाग्नु ला ओइ?
उहाँ जान्छु काट भन्यो भने काट्छु, नत्र भने काट्दैन। उहाँ 480 तिरेर यहाँ 150मा काट्नु र उहाँ 480 तिर्ने पैसा पढी भए सित्तैमा।
मेरो जत्रो बनाए हुन्छ के
बन्छ कि
होइन पोक्चे?
त्यस्तो त्यो जगल्टे चाहिँ किन बन्न पर्यो? न कपालको स्याहार गर्नु, जुम्रा परेर उहाँ आउँदाखेरि जुम्रा हुन्छ नि। मलाई काम गर्न थालिसकेपछि कामकै ड्युटी
यहाँ आइज, यहाँ आइज।
नआउने नि।
यही हो, उहाँ दिनमा 5 चोटि नुहाउँछ।
ला चुप्पा गर दादालाई, चुप्पा गर।
आज एक हप्ता भइसक्यो नटाउ।
यहाँ काकालाई चुप्पा गर, चुप्पा गर, चुप्पा गर,
बाहिर लिएर हिँड्नु छोरालाई खायो चुरोट।
ए
चुप्पा गर छिटो, चुप्पा गर।
आइज।
जाँदिनँ भन न, जाँदिनँ म भन न। नो, हामी नआउने भन। ल जा बाउसँग जा। झक भक।
ए हान्यौ।
ओ हिरो बनायो हो। खै कता गयो तेरो दाइको अब मन्थली ए कस्तो माकिया।
उसले के हालिदिन्छु म त पनि।
त्यो कस्तो थियो अब के भने कि मैले अनि त्यो फ्यामिलीहरूलाई नि त भनिरहेको छु त नि ल्या म त औडा भइसक्यो त के हो म्या। अनि तपाईँहरूको प्यारो एक मात्र सुभाषको मन्थली स्यालेरी आउन लाग्छ रे, म मन्थली स्यालेरी आउन लाग्यो रे। केटा अब तेरो दाइको केटाकेटी हो। अब मेरो चाहिँ स्यालेरी आउनु लागिसक्यो है। अनि त्यसपछि स्यालेरी आएपछि के गर्नु कसो गर्नु पछि थाहा हुन्छ। अहिलेको लागि चाहिँ फिलहाल भिडियो इन्जोय हान। अनि केटा होइन, अनि तिमीहरूले सोच्छ होला नि त अब त्यो वर्कआउट सर्कआउट गरेपछि त डाइट साइट लिन्छ यताउति, त्यो त्यस्तो त ना भाइ, म त डाइट साइट खान नि त्यो घरमै बनेको त्यो दाल भात मात्रै हो, नत्र त अहिले यो प्रोटिन पनि यो के अरे ओट्स पनि खाएको छैन। किन खाएको छैन भन्दाखेरि भन्छ भने चाहिँ केटा अनि पिनट बटर नि सकिसक्यो। अनि पिनट बटर मनी छैन। अब त्यो मेरो मन्थली स्यालेरी आइसकेपछि किन्नु पर्ला कि के हुन्छ कसो हुन्छ होइन, त्यही हो। अनि हाम्रो चाहिँ फेरि मम्मीहरूले चाहिँ लोकल पारामा प्याज पनि यतै रोप्दै अनि आफ्नै घरेसा बारीमा फलेको यो चाहिँ त्यो ठुलो धनियाँ अरे कि, यो अर्को अर्को हुन्छ नि अर्कोवाला के, त्योवाला धनियाँ हो क्या केटा। अनि त्यसपछि अनि अझ भएर त मलाई के भ्लग हान्न नि मन लाग्दैन यार, भ्युज के आउन्न नि, सब्सक्राइब पनि ल्या अनसब्सक्राइब हानिदिन्छ है। अनि त्यसपछि ज्याम टेन्सन हुन्छ त, अनि के भन्नु त अनि तिमीहरूलाई गिदा भइदिन्छ त। अनि दा अनि तपाईँहरू त्यस्तो नगरिदिनु ला, तपाईँहरू त्यस्तो नगरिदिनु, कस्तो त अब म टेन्सन हुन्छ त अनि फेरि। ए भात छ तरकारी छैन कि ला, त्यही हो त। अब एकछिनमा चाहिँ म काममा जानुपर्ने हुन्छ है। अनि त्यही हो फिलहाल। होइन केटा हो, मलाई के भएको छ होइन, जति हेरे नपुग्ने, हेरेपछि हेरे हेरे गर्नु मन लाग्ने, खै के भयो होला यस्तो। गाह्रो छ हौ, गाह्रो छ केटा हो, गाह्रो छ मलाई। अनि त्यही त, अनि के भन्दै थिएँ यार म, ए अनि केटा हो, अनि हाम्रो स्कुल त के हो खतरा ड्याममै बिदा भएको त नि पुरा होइन। आज कति गते हो केटा हो? आज 18 गते होइन? हो त नि, 18 गते भनेपछि 8 गतेसम्म बिदा छ त अनि के गर्दै बस्ने हो यार? टेन्सन छ त अनि मलाई त केटा हो, आफै गाह्रो पो बनाउँछ त अनि। म यस मेरो सोच चाहिँ के थियो भने होइन, एक्जाम सकेपछि चाहिँ टक्क लाएर गाउँ जान्छु र भ्लग हाल्छु, टक्क गाउँ गएर मस्त भिडियो बनाउँछु भन्ने सोच थियो। अब त्यो सोच क्यान्सल भयो नि। किन भन्छ भने चाहिँ अब काम छ नि त मेरो, अनि काममा चाहिँ जानु पर्यो, त्यही हो है। अनि त्यसपछि तर फेरि गाउँमा पनि कोही छैन हो, हाम्रो त सबै विदेश विदेश। अब नेपालमा रोजगार नपाएपछि बाहिर देश त जानै पर्यो केटा हो। म पनि एक दिन जान्छु होला, नेपालमा केही गर्न सकिन्न, गर्दैन नि होइन नि, फेरि नेपालमै के गर्नुपर्छ भन्ने सोच राख्ने हो, ठ्यात ला होइन। फेरि म त त्यही हो नि, जान्छु होला सायद। अनि त्यही त नि, बुझ्यो नि, त्यस्तो बाहिर देश जाने त्यस्तो न न न न, नेपालमै के गर्छु होइन, नेपालमै के गर्नुपर्छ भन्ने सोच बोकेर हिँड्ने केटा हो, हिँड के बुझिनौ केटाकेटी हो, बुझ राम्रोसँग। हामी देशमै रहेर के गर्नुपर्छ, केही नयाँ चिज गर्नुपर्छ भन्ने त्यो सोच राखेर हिँड्नुपर्ने हुन्छ है। तर के गर्नु, त्यो आफूले मात्रै सोचेर नहुने रहेछ नि त होइन। त्यसको लागि पनि अब रोकडा चाहियो, रोकडा किन्नलाई केही नयाँ गर्न पनि रोकडा चाहियो, रोकडा हुनलाई कमाउनु पर्यो, कमाउनलाई नेपालमा केही राम्रो छैन, घुसखारी अनि काम गरेको ठाउँमा नि पैसा नदिने, त्यस्तो त्यस्तै लौडा लसुन हुन्छ है केटा हो। अनि त्यसपछि त छैन त, केही पनि छैन त नेपालमा त, जसरी पनि बाहिर देशै जानुपर्ने वा बाध्यतै हो कि क्या हो केटा यो त। म त अचम्म लाग्छ सोच्छु म त है। आमा त्यो अब 12 13 15 क्लास पढेबाट पनि त्यसपछि बाहिर गएरै कमाउनु पर्ने हुन्छ है। नेपालमा त के छैन के छैन केटा, सब विदेश जा, सब केटा तिमीहरू सब विदेश जा, के काम छैन त, नपढे नै हुन्छ, जा सब भन्छ होला भन्दा नै होला। नेपालमै के गर्ने हो नि फेरि, नेपालमा के गर्न नि फेरि पैसै चाहियो, पैसा कमाउनु नेपालमा हुँदैन। त्यही हो कि रानी, म त भेजा भेजा सड्किन्छ त्यस्तो सोच्दा सोच्दा त। अनि के हो कुरो थेत भाइ। त्यही हो, अब कति 5 बज्यो होला मेबी, अब म पनि मासतिर चलिदिन्छु, त्यही हो। सुन जाठा, जाडो छ, तकल नानो कपडा लाएर हिँड भन्ने पनि कोही छैन यार। कस्तो अनि केटा हो त्यो, तिमीहरू अब सुन्दा गफ लाग्ला होइन, एउटा नाकको पालमा मात्रै रुगा लाग्यो, कस्तो टेन्सन छ भने मलाई। रोइदिने कि क्या हो? हेर न केटा, क्या दामी, यसलाई के फुल भन्छ यार, वाइलै छ त, हेर न सेतो के। अब त्यो चिसो चाहिँ खत्रै बढेछ यार, हल्का त्यो अब जाडो जाडै छ है। अब के भन्ने, अब चाहिँ म काममा जाँदैछु होइन, अब टक्क काममा गएर चाहिँ काम पनि के भन्नु हो, फुल यो गार्डन हेर्नु न, खतरा छ त, वाइलै दामी। लभ is हो,